सौराहामा हात्ती सफारी।
यसको त भ्लग बनाएर युट्युबमा हाल्नु पर्यो। ए, म डाइपर रोक्ने ठाउँ चाहिँ बताएँ। हामी आज एकदम सडन ट्री हाउसको प्लान बनेर हामी हिँड्दैछौँ। बाबा यता हेर्दै हो।
के छ गाइज?
आज चाहिँ अब कङ्क्रिटको हाउस अरे कस्तो हो अब हेर्दै जाउँ।
ल ल ठिक छ।
हेर त मयुर कति रमाइलो, यो दादाहरूलाई कति रमाइलो।
सफारी चाहिँ हामी अब अँध्यारो अँध्यारोमा हिँड्दैछौँ, वनभित्र छिरेका छौँ अहिले।
जुत्ता लगाइदिने कि के?
आज चाहिँ चितवनको सौराहामा टावरमा बस्ने प्लान छ आज। आजको रात हामी उतै बिताइन्छ र त्यहाँ चाहिँ हामी बाघ भालु के के हाम्रो भाग्यमा के छ त्यो हेरिन्छ।
नाइटको त भ्यूै
पुरै भुतिया गुफाभित्र छिरे जस्तो फिल भइरहेको छ, तर यस्तो रुखको।
ए हामी अब कङ्क्रिट हाउसमा जाँदैछौँ भित्र नाइट स्टेको लागि। सफारीको प्लान हजुर, सफारीको प्लान हजुर, त छैन, यहाँ त बाघ।
ल गाइस,
ल भयो भयो, त्यो निस्केको हो त्यो। ल भिडियो
चितवनको आज हामी सौराहामा छौँ। सौराहाको चाहिँ हामी यो चाहिँ के भन्छ अरे ठाउँलाई?
बाबु नफाल न, म झिकेर दिन्छु तिमीलाई। सौराहाको यो कङ्क्रिट हाउस, ट्री house.
कङ्क्रिट हाउस भन्नाले चाहिँ हामी चाहिँ यो सौराहाको चाहिँ जङ्गलभित्र छौँ।
बाबु मेरो नाना डट्टी भयो।
सल्टीहरूले यो चम्चा पनि पठाइदिन्छ नि, यसरी खाना पठाइदिएको, यसमा फेरि यहाँ खाना बन्द रहेछ, बाहिरबाट ल्याउनु पर्ने।
ल तिमीलाई म मासु दिन्छु खै, घोङ्गी यहाँ छ, म दिन्छु ल।
यसरी हामीले घोङ्गीदेखि लिएर
सबै छ धनलाई।
घोङ्गी यो छ कता कता देखियो, यहाँ घोङ्गी छ है, खाँदै
गो खाऊ तिमीले।
पहिलोचोटि घोङ्गी खाएको, ठिकै ठिकै लाग्यो मलाई चाहिँ, त्यो साह्रै मिठो पनि लागेन, ठिक ठिक लाग्यो।
यो किरिङ किरिङ भएको चाहिँ अन्डा पनि हो यसको।
किन किन भनेको उस माटो हो कि
अन्डा भन्दै थियो मलाई निरज भन्ने साथीले, पापै।
हुन पनि सक्छ। अर्कै खालको किरिङ रहेछ भने त।
म त तान्दै जान्नु है।
तान्ने हो कि त्यो पोल हल्का पछिल्तिरको पोल हल्का बुझेर अनि
यिनीहरूले यो बोक्रा पनि नफालिदिएर रहेछन्। मेरो साथीले त एक उन्डा बोक्रा सहित आएको थियो त।
बोक्रा चुसेको मिठो हुन्छ होला नि त।
तिमी खसौली के नचल न, मेरो नाना डट्टी भयो, म फालिदिन्छु अहिले, यहाँ बस।
होला है दाइ।
ल एउटा काउली खाऊँ त, खै कस्तो रहेछ यो काउली। काउली पनि ल।
तर खान चाहिँ मिठो छ है, तर
खाना चाहिँ मिठो छ।
त्यहाँ त्यो मान्छेको घर गएर खान पाएको भए कति मजा आउँथ्यो। थपी थपी।
अब भोलि खाउँला अब बिस्तारै गरेर। यतापट्टि चाहिँ हाम्रो यो बाघ भालु गैँडाहरू आउँछ भनेर बसेको, तर आज लास्टै अँधेरो छ।
खै साग हाल्दा
अब हेरौँ के हुन्छ मौसम साथ दिन्छ कि
यहाँ हाल्नु बाबु, अब सबै अब क्यान त नि अनि अब यहाँ कता क्यान दुईटा हात जुटा हाल्यो पनि भयो।
ल
चटनी नि देखाउँ यहाँ कसरी हो।
राई
मिठो चटनी बरु है।
सौराको यो कङ्क्रिट हाउस, ट्रीहाउस।
कङ्क्रिट हाउस भन्नाले
गैँडा देखिरहेको छ, गैँडा। अहिले चाहिँ बिहानको 6 बजिसकेको छ। हामी चाहिँ यहाँ सौराहाको जङ्गलमा, हामी यो कङ्क्रिटको जङ्गलमा बसिरहेका छौँ। बिहान चाहिँ लगभग 4 बजीतिर एउटा गैँडा हिँडिरहेको थियो यहाँ पोखरीको वरिपरि। यहाँ चाहिँ जङ्गल जनावरहरू हेर्नको लागि हामी चाहिँ आज पुरै वनको बिचमा छौँ। मौसम पुरै धमिलो छ। यहाँ चाहिँ विशेष गरी गर्मी महिनामा आउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्यो मलाई, किनकि जाडो महिनामा चाहिँ त्यति छिटो उज्यालो नहुने र खासै राम्रोसँग जनावरलाई पनि देख्न नपाउने हुँदो रहेछ। त्यसले गर्दा चाहिँ नि आजको दिन। हेलो म्याडम, यहाँनिर 4 बजीतिर चाहिँ गैँडा देखिएको थियो, अहिले चाहिँ केही छैन। जब आँखाले देख्न मिल्यो केही छैन। गर्मीमा चाहिँ यहाँ पानी खान आउँछ होला जनावरहरू। अहिले चाहिँ चिसो छ, चिसोमा चाहिँ खासै आउँदो रहेछ के अरे सायद।
डराउनै छोडेछन् त यिनीहरू त।
होइन, यो त यस्तो पानी सधैँ अब मैले भने नि, जिपको ट्र्याकहरू छ यहीँनिर छ, जिप ट्र्याकहरू हेरिरहन्छ सधैँ, एभ्रिडे आउँछ जिपहरू।
ए
युज टु भइसक्यो।
जङ्गल सफारीको ट्र्याक के हो?
जब
हो
घरमा ल्याउँदैन।
ए यो रास्ता झन् पानी हालेपछि सिमेन्ट जस्तो झन्।
हजुर, सौराहामा छौँ आज हामी।
केम रहेछ त्यसको त।
यो जङ्गलभित्र बसेर आज चाहिँ हामी अब यो हल्का घुमफिर गरेर अनि फर्किने प्लानमा छौँ। यो नदी के राप्ती नदी हो?
हजुर, यो राप्ती हो।
यो नदी राप्ती हो के हो, कुन हो?